सिधै यहाँ उहाँलाई चाहिँ म हजुर आक्रमण गर्न लगाउँछु। हामीले आज चाहिँ फर्क भन्नाले आज हामीले रिबन काटिएन, हामीले कुनै दियोमा बानसको बत्ती पनि बाल्ने कार्यक्रम छैन। सिधै हामीले चाहिँ विशेष गरेर यो हाम्रो चाइनिज प्रविधिबाट बनेको, अब विशेष गरेर चाइना, हङकङ, मलेसिया, सिङ्गापुर लगायतको देशमा जानुभएको महानुभावहरूलाई चाहिँ यसको बारेमा थोरै बहुत जानकारी छ र हामीले पहिलोपटक नेपालमा सम्भवतः लाग्छ हामीले प्रयास गरेको छौँ र मलाई आशा छ हामी यो प्रविधिमा पनि सक्सेस हुन्छ भन्ने मलाई लागेको छ। प्रमुख अतिथिको यसै गरेर विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि चलचित्र निर्देशक मिलन चाम्सज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। यसै गरेर अर्का निर्देशक दिपेन्द्र लामाज्यूलाई पनि म विशेष अतिथिका आसन ग्रहण गर्न चाहन्छु र उहाँ आज समय अभावको कारणले गर्दाखेरि उपस्थित हुन सक्नु भएन। त्यसै गरेर विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि मोडल तथा नायिका अलिशा राईज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। यसै गरेर अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि पहिलो नेपाली तारा दीपक लिम्बूज्यूलाई पनि म विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। चर्चित गायक डम्बर नेपालीज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि अल्ट्रा धामीका मिरा राईज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। लेखक तथा कवि उपेन्द्र सुब्बाज्यूलाई पनि म विशेष अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरेर विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हिमाल हस्पिटलका कार्यकारी निर्देशक डाक्टर नवीन ताम्लेज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। यसै गरेर विशेष अतिथिको आसन ग्रहण गरिदिनुको लागि नेपाल सरकारको खाद्य तथा गुणस्तर विभाग नियन्त्रणका senior food technologist doctor Huma Kumari बखिरज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। यसै गरेर अतिथिको आसन ग्रहण गरिदिनुका लागि East and West fast food क्याफेका सञ्चालक समिति र हङकङ च्याप्टरका प्रमुख ग्रान्ड ओपनिङका सहसंयोजक होम घलेज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। यसै गरेर यस नयाँ परिकारका हेड सेफ र सञ्चालक सुरेश कुमार थोप्राज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। लोकप्रिय गायिका मेनुका राईज्यूलाई पनि म यहाँ आसन ग्रहणको लागि आमन्त्रण गर्न चाहन्छु। धन्यवाद र आजको यस कार्यक्रमलाई आफ्नो स्वागत मन्तव्य राखिदिनु हुनको लागि म बसन्त राईज्यूलाई ड्यासमा आमन्त्रण गर्न चाहन्छु। पहिलो नेपाली तारा दीपक लिम्बू, तपाईँ हाम्रो धेरैको मनमुटुमा बस्न सफल चर्चित गायक दीपक लिम्बूज्यूलाई।
म मञ्चमा आमन्त्रण गर्न चाहन्छु, कृपया आइदिनु होला। यहाँ साङ्गीतिक मनोरञ्जन पनि गर्नेछौँ। यसै गरेर चर्चित गायक डम्बर नेपालीजी पनि आइसक्नु भएको छ, उहाँलाई पनि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। र यसै गरेर चर्चित लोक गायक चिज गुरुङ पनि आइसक्नु भएको छ भन्ने मैले सुनेको छु, उहाँलाई पनि म मञ्चमा हार्दिक अनुरोध गर्दछु। र अब हाम्रो यस औपचारिक कार्यक्रम सकेपछि हामी थोरै साङ्गीतिक रमाइलोसँगै हाम्रो आजको परिकारहरू हामीले सबैजनाले चाख्नेछौँ भन्ने मलाई लाग्छ। र आशा छ यहाँहरूले आजको हाम्रो यस परिकारमा चाहिँ भरपुर स्वाद दिनुहुन्छ भन्ने मैले आशा गरेको छु।
यो खानेकुरा खुवाउने कुरा आफैमा मिठास हो। हाम्रो संस्कारमा खानु खुवाउनु होइन, पाहुना बोलाउनु, यस एउटा सत्कार गर्नु एउटा परम्परा छ। त्यस्तै शैली अरू व्यावसायिक पाटो पनि आफ्नो ठाउँमा होला छ, त्यसलाई पनि कलाको माध्यमबाट, पाक कलाको माध्यमबाट व्यावसायिक रूपमा त्यसलाई पाहुना अथवा ग्राहकसम्म आफ्ना मिठा मिठा परिकारहरू खुवाउनु यो एउटा व्यावसायिक पाटो हो। जस्तै अहिले तपाईँहरूले हाम्रोमा अथवा नेपाली खाना परिकारहरूभन्दा बाहिरबाट जो चाहिँ भन्नुभयो चाइनिज संस्कार अनुसार चाहिँ नि यो सबै ठाउँमा भनौँ न उहाँहरूको एउटा संस्कारमा चाहिँ नि अति नभई नहुने जुन परिकारलाई चाहिँ यहाँ लिएर तपाईँहरूले यो एउटा व्यवसाय सुरुवात गर्नुभएको छ। यो व्यवसाय तपाईँहरूको लागि मात्रै होइन, मतलब कि यसमा हामीलाई ग्राहकहरूलाई एक किसिमको त्यो खानाको माथिको टेस्ट अर्को हुन्छ होला, हाम्रो ठाउँ एउटा गन्तव्य हुन्छ होला। सँगसँगै यो कला सिक्नका लागि जो यहाँनिर अरू किचनमा अथवा अरू ठाउँमा फ्लोरमा जति हुनुहुन्छ उहाँहरूले पनि यो नयाँ कला सिक्नुहुन्छ होला। त्यो कलाको माध्यमबाट भनौँ न पाककला गर्ने माध्यमबाट अर्को किसिमको उहाँहरूले आफ्नो करियर स्टार्ट गर्नुहुन्छ होला, मलाई यस्तो लाग्छ। र यो साँच्चीकै सुन्दर काम हो। यो हाम्रो खाने परम्परामा एक किसिमको सुन्दर जति संस्कार छ, यसमाथि प्रविधि पनि जोडिएर आएको रहेछ। जस्तो मैले बुझेअनुसार यो चाइनामा परम्परागत हिसाबले कसरी पाक्थ्यो, तर त्योभन्दा आधुनिक हिसाबले यसलाई चाहिँ पकाएर त्यो यहाँनिर हामी परिकार खान्छौँ। त्योसम्म एउटा भनौँ प्रविधिसम्म हामीले नेपालमा भित्राएका छौँ। यसको लागि पनि तपाईँहरू एकदमै तपाईँहरूप्रति हामी आभारी छौँ। हाम्रो नयाँ स्वाद, नयाँ परिकार, नयाँ वातावरणका साथ हामी आगामी दिनमा यसले धेरै ठाउँ तपाईँहरूको उद्देश्य अनुसार नेपालभरि नै चाँडै नै यसका आउटलेटहरू चाहिँ नि देख्न पाऊँ। जहाँ जहाँ आफ्नो नजिक क्षेत्र हुन्छ, सुविधा पर्छ, त्यो ठाउँमा हामी गएर टेस्ट लिनेछौँ। यो तपाईँहरूको सपना, उद्देश्य सम्पूर्ण पुरा होस् भन्न चाहन्छु। फेरि पनि तपाईँहरूलाई यो सपना, तपाईँहरूको उद्देश्यप्रति, तपाईँहरूप्रति हार्दिक शुभकामना भन्न चाहन्छु। धन्यवाद।
छोटकरीमा भन्नुपर्दा अब तपाईँहरूको जुन East West Fast Food and Cafe सुरु गर्नुभएको छ, सर्वप्रथम हजुर सबैजना टिमलाई नै शुभकामना। सर्भिस बिजनेसमा हुनुहुन्छ, फुड बिजनेसमा हुनुहुन्छ भनेपछि तपाईँले फुड स्वाद मार्फत सेवा प्रदान गर्ने मौका पनि पाउनु भएको छ। So I think it's a beautiful start to work in Nepal. तपाईँले विदेशबाट नेपालमा सोचले काम सुरु गर्दैछु भनेर भन्नुभयो। सो गुड सोच र गुड इन्टेन्सनबाट सुरु भएको सबै काम सफल हुन्छ जस्तो लाग्छ। Best wishes and good luck.
खाने खुवाउने भन्ने बित्तिकै राम्रो कुरा हो नि, होइन? त्यसले गर्दाखेरि नयाँ चाहिँ टेस्ट लिएर East West Fast Food and Cafe specially Kathmandu भनौँ मा आइसकेको छ। तपाईँहरूलाई धेरै धेरै शुभकामना। जुन यसको ब्रान्चहरू विभिन्न ठाउँमा खोलिने भनिएको छ, त्यसको लागि पनि धेरै धेरै शुभकामना दिन चाहन्छु।
हाम्रो आजको यस कार्यक्रमका अध्यक्ष जेबी उखरामीज्यूलाई, हाम्रो सम्पूर्ण पाहुनाहरूलाई तथा हाम्रो आजको विशेष अतिथिज्यूहरू सबैलाई चाहिँ धन्यवाद दिँदै आजको यस कार्यक्रम समापन गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। र साथै म कार्यक्रम सञ्चालक हेमराज राई पनि बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद। होटल इन्डियन सञ्चालक हेमराज राई। आजको यस समुद्घाटन कार्यक्रमका प्रमुख अतिथि, प्रमुख आकर्षक व्यक्तित्व नायकज्यू, त्यसै तरिकाले निर्देशकज्यूहरू, विभिन्न विधामा आफूलाई स्थापित गर्नुहुने तपाईँ कलाकारहरू, लेखकहरू र महानुभावहरू, आजको यस कार्यक्रममा यो समयसम्म ल्याउन अथवा यो अवस्थासम्म ल्याउन सघाउनुहुने विभिन्न शुभचिन्तकहरू, सल्लाहकारहरू, सञ्चार समितिका सदस्य साथीहरू, East West Fast Food and Cafe प्रालीका current स्टाफहरू र सम्पूर्ण मिडियाकर्मी, तपाईँ शुभेच्छुकहरू, म मेरो व्यक्तिगत जेबी उखरामको तर्फबाट अनि East West Fast Food and Cafe प्रालीको तर्फबाट यहाँहरूलाई हार्दिक धन्यवाद। सहर्षतापूर्वक ग्रहण गरिदिनु भएकोमा सम्भवतः यो अहिलेको शब्द भण्डारहरूमा यहाँहरूलाई हामीले आभार प्रकट गर्नुपर्ने शब्दहरू कमै होला। यहाँहरूले यसलाई चाहिँ हामीले जति सम्मान गर्न सकौँ, जति यहाँहरूले हामीले सेवा गर्न सकौँ, त्यो हाम्रो इमान्दारीपूर्वक, त्यो हाम्रो हृदयदेखि नै हाम्रो सम्मान या हाम्रो सत्कार हो भन्ने कुरा मानिदिनु हुनेछ भन्ने हामीलाई विश्वास लाग्छ। पूर्व वक्ता साथीहरूले भनिसक्नु भएको छ, विशेष गरी इस्ट वेस्ट फास्ट फुडका सञ्चालक हाम्रो बसन्त धनजीले भनिसक्नु भएको छ। त्यसो भएको हुनाले गर्दाखेरि केही कुराहरूलाई दोहोऱ्याउनु आवश्यक छैन। हङकङ अवस्थित ग्लोबल नेपाली कम्पनी लिमिटेड, त्यसको सिस्टर कम्पनी G50 का साथीहरू र नेपालकै केही उद्यमी मित्रहरूको सामूहिक प्रयत्नबाट चाहिँ East West Fast Food and Cafe स्थापना गरेर हामीले यसलाई यो पहिलो औपचारिकता दिन गएका हौँ। अबको हाम्रो गीत, अबको हाम्रो प्रयत्न, अबको हाम्रो इमान्दारिता वस्तु तिनै थिए, वस्तु तिनै छन्। कोकलाई क्रिस्पी बनाएर हङकङ चाइना मेड मेसिनमा क्रिस्पी कोक बनाएर चिकनलाई रोस्टेड, डगलाई रोस्टेड र स्टिम फिस, जो सकेसम्म हेल्दी, नियर टु हेल्दी फुडको रूपमा हामीले यहाँलाई पस्कन सकौँ भन्ने इमान्दार प्रयत्नका साथ हामीले यो एउटा क्याफे सञ्चालनमा ल्याएका छौँ। यसले नेपालको परिप्रेक्ष्यमा एउटा रेस्टुरेन्टको दुनियाँमा, क्याफेको दुनियाँमा एउटा सानो इँटाको काम गर्न सक्नेछ भन्ने हाम्रो विश्वास छ। त्यसो भएको हुनाले गर्दाखेरि हामीले नयाँ परिकारका साथ त्यसलाई नेपालको मौलिकतामा अलिक पिरो, अलिक बोके टिमुर सहितको, आदि इत्यादि फ्लेभर सहितको सस अचारको सम्मिश्रणमा अघि भनिएका वस्तुहरू यहाँहरूमा पस्कन पाऊँ र सुधार गर्दै लाने प्रयत्न हाम्रो हुनेछ भन्ने हामी विश्वास जनाउन चाहन्छौँ।
सामूहिक र आजको यस उद्घाटन कार्यक्रमका प्रमुख कार्यक्रमका अध्यक्षता गरिराख्नुभएका अध्यक्ष रेडियो काफी र यहाँ नेपाल च्याप्टरको प्रमुख पनि हुनुहुन्छ। त्यस्तै म आजको प्रमुख अतिथि नायक तथा अभिनेता दया हाङ राईज्यू, फिल्म र नेपाली चलचित्र निर्देशक मिलन चाम्स, त्यही हाम्रो नायिका तथा मोडल कुशल डान्सर सिरिसाना, हाम्रा प्रमोटर, यस कम्पनीका प्रमोटर मित्र नवीन चामलिङज्यू र विशेष हङकङबाट नेपाल च्याप्टरका संयोजक तथा डाइरेक्टर होम घलेज्यू र आदरणीय दाई साहित्यकार साहित्यिक अभियन्ता हाम्रा आदरणीय दाई राधेश्याम अधिकारीज्यू, यहाँहरूलाई म यहाँको समयको पाबन्दीलाई विशेष असाध्यै समयको पाबन्दी हुँदाहुँदै पनि यहाँले जुन हाम्रो निमन्त्रणा स्वीकार गरेर हाम्रो यस उद्घाटन समारोहलाई सफल बनाइदिनुमा जुन यहाँहरूले सहयोगी भूमिका निर्वाह गरिदिनु भएको छ, यसप्रति म इस्ट वेस्ट फास्टफुड कम्पनीको तर्फबाट तथा नेपाल ग्लोबल लिमिटेड हङकङको तर्फबाट पनि म यहाँहरूलाई हार्दिक हार्दिक आभार प्रकट, हार्दिक स्वागत गर्न चाहन्छु। हुन त हामी विदेशमा बसेका मान्छेहरूको सम्झना मनमा भइरहेको आफ्नो देशमा जाने, आफ्नो देशमा केही गरौँ भन्ने एउटा मनमा बोकेर बाँचिरहेको हुन्छ हामी विदेशमा। अब यसकै सिलसिलामा हामी पनि अब आफ्नो देशभित्र केही गरौँ, सामूहिक रूपमा लगानी भित्र्याउँ, आफ्नो देशभित्र पनि केही रोजगारी सिर्जना गरौँ र नयाँ कुरा केही गरौँ र आफ्नो देशको समृद्धिको एउटा चाहिँ केही सानो इँटा पनि थप्न सकिन्छ भने त्यसमा प्रयास किन नगर्ने भन्ने पनि पहिलो कुरा हो। सँगसँगै चाहिँ हाम्रो पुस्ताहरू व्यावसायिक भएर चाहिँ व्यापार उद्यमशीलतातिर लाग्नुपर्छ भन्ने पनि के गर्न सकिन्छ, एउटा सानो उदाहरण बन्न सकिन्छ कि भन्ने एउटा सानो प्रयास बोकेर हामी नेपाल आएका छौँ। र अब हाम्रो यसको चाहिँ के छ भने हामी सामूहिक रूपमा लगानी एउटा चाहिँ हाम्रो global Nepali company mother company हो। त्यो हङकङमा हाम्रो चाहिँ इन्भेस्टमेन्ट गर्ने एउटा के अरे कम्पनी हो। त्यसले विभिन्न क्षेत्रहरूमा हामीले चाहेको क्षेत्रहरूमा र हाम्रो विश्वस्त भएको क्षेत्रहरूमा हामीले विभिन्न ठाउँमा लगानी पनि गर्छौँ। तर यो कुरा भनिरहँदाखेरि मैले अब धेरै ठुलो कुराहरू भयो होला भन्ने हुने हुनसक्छ, तर हाम्रो मात्रै स्वच्छ नियतले एउटा नेपालभित्र चाहिँ केही गर्न सकिन्छ कि भन्ने हाम्रो सानो प्रयास हो। यो एउटा हाम्रो नेपालमा अलिकति नयाँ तरिकाको नयाँ कन्सेप्टको एउटा खाना नै हो। यो हाम्रो खाना के हो त, किन हामी नेपालमा यो खानाको लागि चाहिँ मर्यादा गरिरहेछौँ अथवा नेपालमा किन यसलाई हामीले चाहिँ चिनाउन लगिरहेछौँ भन्ने एउटा सानो कन्सेप्ट म यहाँलाई बताउन चाहन्छु। खास गरी यो खाना हामीले जुन खाना यो चिनिया यो परम्परामा अत्यन्तै लोकप्रिय खाना हो। उहाँहरूको त्यसै कति सौदेखि यो खालको प्र्याक्टिसमा हुनुहुन्छ र यो खाना असाध्यै हरेक उहाँहरूको धार्मिक वा शुभ कार्य अथवा जेसुकै कार्य गर्दा पनि अनिवार्य चाहिने खानाहरू हो। स्वास्थ्यको रूपले पनि स्वास्थ्य प्रवर्धक छ, किनभने यो चाहिँ एउटा निश्चित तापक्रममा राखेर निश्चित मापदण्डहरू पुरा प्रक्रियाहरू पुरा गरेर यसमा भएको चाहिँ कोलेस्ट्रोल र फ्याटपनालाई चाहिँ हामीले सबै कुरालाई चाहिँ सेकाएर त्यसलाई चाहिँ हामीले फालिसकेपछि मात्रै स्वस्थ खानालाई हामी पस्किन दिन सक्छौँ। खाँदा स्वादिष्ट पनि छ र आफ्नो स्वाद अनुसार त्यसलाई चाहिँ फेरि कन्डिसन गर्दै पस्किन पनि सक्छ। मलाई लाग्छ आजको यो जमानामा एउटा स्वास्थ्यप्रति अलिकति सचेत हुने मान्छेहरूलाई यो खानाहरू अलिकति चाहिँ नेपालमा सचेत पनि छ अहिले, उहाँको लागि चाहिँ रुचिकर हुनसक्छ र फाइदाजनक पनि हुन्छ भन्ने एउटा कन्सेप्टको साथ हामी आएका छौँ र एउटा चिनिया कल्चर पनि एउटा बोकेर आएका छौँ। हाम्रो कल्चरमा यो चिनिया कल्चरलाई किन ल्याउने, हामी चाहिँ हरेक कुराहरूमा चिनियासँग निर्भरता भइरहेका छौँ। यसै कारणले एउटा कल्चर पनि भित्र्याउने र उहाँहरूसँग आपसी सम्बन्धलाई पनि अगाडि बढाउने, दुई देश बिचका कल्चरहरू मार्फत हाम्रो सम्बन्धलाई पनि अगाडि बढाउने भन्ने पनि एउटा हाम्रो उद्देश्य हो।
हो, पक्कै पनि हामीले एउटा उद्देश्य लिएर आएका छौँ र हामीले जुन यो एउटा उद्देश्य लिँदाखेरि आजभन्दा करिब 3 वर्ष अगाडि हामीले एउटा कम्पनी खडा गऱ्यौँ, जुन कम्पनी मार्फत हामीले हङकङमा पनि एउटा रेस्टुरेन्ट सञ्चालन गरेका छौँ, साथै हामीले नेपालमा पनि यहाँ सुरुवात गरेका छौँ र निकट भविष्यमा पनि हामीले चाँडै नै काठमाडौँका विभिन्न ठाउँमा हामी यसका आउटलेटहरू लिएर जाँदैछौँ र आउट अफ काठमाडौँमा पनि हामीले पूर्वका धरान, पोखरा, बुटवल लगायतका सहरमा पनि हामीले हाम्रो यो स्वादहरू पस्कने हामीले प्रयत्न गर्ने नै छौँ।